हेलो नमस्ते नमस्कार सर, तपाईलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिच पाठशाला। आज तपाईहरूलाई भन्नेछु स्टाफ नर्सको चाहिँ बारेमा, स्टाफ नर्सको फुल डिटेल भन्नेछु। स्टाफ नर्स के हो, किन हामी स्टाफ नर्स गर्ने, यसको स्टाफ नर्स गर्नका लागि फी कति लाग्छ, एलिजिबिलिटी क्राइटेरिया के हो, के के गर्नुपर्छ, यसको इन्ट्रान्स इक्जाम कस्तो हुन्छ, त्यसपछि कलेज कुन चाहिँ राम्रो हुन्छ, अनि यसमा कुन कुन सिलेबसहरू पढ्नुपर्छ, अनि यसको स्कोप कति छ, अनि स्यालेरी कति छ, यो सबै कुरा बुझ्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यसपछि तपाईँ सबै क्वेसनको एन्सर बुझ्न सक्नुहुनेछ। ल अब स्टार्ट गरौँ। स्टाफ नर्स भनेको के हो? स्टाफ नर्स जसलाई पिसिएल नर्सिङ भनिन्छ, professional certificate level in nursing सकेर नेपालमा चाहिँ नर्सिङको दर्ता गरिएको छ। अनि स्टाफ नर्स अस्पताल, स्वास्थ्य चौकी, क्लिनिक तथा सामुदायिक स्वास्थ्य क्षेत्रमा डाक्टरको निर्देशनमा वा स्वास्थ्य टोलीमा सदस्यको रूपमा बिरामीहरूलाई सिधा उपचार गरिन्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ के के लेखेको छ। त्यसपछि यसको मुख्य जिम्मेवारी के के हुन्छ? मुख्य जिम्मेवारी हुन्छ बिरामीको स्वास्थ्य अवस्था जाँच्ने, जस्तो ज्वरो, सास फेर्ने दर, नाडी, रक्तचाप, अनि यसको चाहिँ औषधि र इन्जेक्सन दिने काम गर्छन्। अपरेसन र डेलिभरीमा पनि सहयोग गर्ने गर्छ। बिरामी र परिवारहरूलाई स्वास्थ्य शिक्षा दिने गर्छ अनि बिरामीहरूको रेकर्ड राख्ने गर्छ अनि डाक्टरहरूको रोग पहिचान र उपचारमा सहयोग गर्ने गर्छ। त्यसपछि स्टाफ नर्स किन गर्ने, किन स्टाफ नर्स पढ्ने, किन पढ्ने मुख्य कारणहरू यहाँ छ। छिटो करियर सुरु अवसर हो, जसमा तपाईँ एससी पछि सिधै चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, प्लस टूको पर्खाइ गर्नु पर्दैन। यो चाहिँ 3 वर्षको हुन्छ। यसको उच्च रोजगारीको माग चाहिँ तपाईँ अस्पतालमा काम गर्न सक्नु, नर्सिङ होम, एनजिओ आइएनजिओमा काम गर्न सक्नुहुनेछ। अनि नेपाल बाहेक गल्फ, जापान, युरोप अनि मुलुक पनि बाहिर देशहरूमा काम गर्न सक्नुहुन्छ। उच्च अध्ययनको बाटो तपाईँ पिसिएल नर्सिङ सकेपछि बिएससी नर्सिङ गर्न सक्नु वा बिएनएसमा सिधै प्रवेश गर्न सक्नुहुन्छ। प्लस टू गरेर बिएससी नर्सिङ गर्नभन्दा समय बचत हुन सक्छ। यसमा तपाईँ सरकारी जागिर गर्न सक्छ, लोकसेवा आयोगको तयारी गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसको आयको राम्रो चाहिँ सम्भावना, यसको सुरुवाती तलब सामान्य भए पनि विदेश वा विशेष अस्पतालहरूमा राम्रो तलब हुने गर्छ। थप तालिम, यसको थप तालिम लिएर अझ बढी आम्दानी कमाउन सक्नुहुनेछ। त्यसपछि सामाजिक सम्मान र सेवाको भावना, नर्सिङ पेसा विश्वभरि सम्मानित छ, किनकि यसमा बिरामीहरूलाई सहयोग र उपचार गर्ने मानवीय पक्ष बलियो हुन्छ। अनि पेसागत सन्तुष्टि र समाजमा मान्यता दुवै हुन्छ। समय अवधि तपाईलाई कति वर्ष लाग्छ? 3 वर्ष लागिन्छ, जसमा तपाईलाई 3वटा सेमेस्टर हुने गर्छ। यसमा सिटिभिटी अनुसार तपाईँ 40 हप्ता र हप्ता लगभग 40 घन्टा पढाइ गरिन्छ यसमा सिटिभिटीको अनुसार। त्यसपछि तपाईँको शुल्क, यसमा तपाईँको शुल्क चाहिँ 6,24,230 लाग्न सक्छ। पहिलो वर्ष चाहिँ 2,49,690 अनि दोस्रो वर्ष 1,87,270 अनि तेस्रो वर्ष 1,87,270। यसै गरी 3 वर्षमा तपाईँलाई यो सबै पैसा बुझाउनु पर्छ। केही कलेजहरूमा यसको चाहिँ फी चाहिँ फरक हुन सक्छ, जस्तै Kathmandu University of the Medical Science, जसमा यसको कुल 3,98,000 मात्र छ। त्यसपछि यसको योग्यता एलिजिबिलिटीको कुरा गर्नुपर्दा एससी सकिसकेपछि तपाईँको न्यूनतम जिपिए चाहिँ सी हुनुपर्छ, जसमा तपाईँ इङ्ग्लिस, साइन्स अनि म्याथमा कम्तीमा 45% हुनुपर्छ। अनि सिटिभिटी अन्तर्गत अब इन्ट्रान्स इक्जाम परीक्षा सीको जिपिए अनि अब चाहिँ एसईको चाहिँ जिपिएको अनुसारमा तपाईँ चयन गर्न सक्नुहुन्छ, जसमा तपाईँलाई सरकारी स्कुलबाट उत्तीर्ण भएमा +1 जिपिए अनि इन्स्टिट्युसनल प्राइभेट स्कुलबाट 0.85 बोनस अङ्क दिने गर्छन्। त्यसपछि यसको सिलेबस तपाईँहरू स्टाफ नर्समा कुन कुन सब्जेक्टहरू पढ्न सक्नुहुन्छ पहिलो अनि दोस्रो वर्ष अनि तेस्रो वर्षमा। पहिलो वर्षमा तपाईँ fundamental of nursing, theory of and practical, त्यसपछि कम्युनिटी हेल्थ नर्सिङ, त्यसपछि एनाटोमी एन्ड फिजियोलोजी, त्यसपछि basic science applied to nursing, pharmacology हुन्छ, बायोकेमिस्ट्री अनि माइक्रोबायोलोजी। इङ्ग्लिस दुवै, इङ्ग्लिस अनि नेपाली दुवै भाषामा पढ्न सक्नुहुन्छ। त्यसपछि दोस्रो वर्षमा तपाईँले medical surgical nursing 1 and 2, त्यसपछि पिडियाट्रिक पढ्न सक्नुहुन्छ, त्यसपछि जिरियाट्रिक नर्सिङ पढ्न, कम्युनिटी हेल्थ नर्सिङ 2 पढ्दैछ, मेन्टल हेल्थ एन्ड साइकियाट्रिक नर्स। त्यसपछि तेस्रो वर्षमा तपाईँलाई midwifery and gynaecology first and third त्यो, त्यसपछि चाइल्ड हेल्थ एन्ड नर्सिङको बारेमा पढ्न, त्यसपछि लिडरसिप एन्ड म्यानेजमेन्टको बारेमा पढ्न सक्नुहुन्छ। यो 3 वर्षमा यति कुरा तपाईँहरू पढ्न सक्नुहुन्छ। यो सबै सकिसकेपछि तपाईँ अब स्कोप एन्ड करियरको कुरा गर्नुपर्दा तपाईँ कहाँ कहाँ काम गर्न सक्नुहुन्छ। काम गर्न तपाईँ स्टाफ नर्स सकिसकेपछि तपाईँ पब्लिक सर्भिस कमिसनमा काम गर्न सक्नुहुन्छ, जसमा तपाईँ सरकारी निजी अस्पताल, स्वास्थ्य केन्द्र, क्लिनिक, सामुदायिक स्वास्थ्य कार्यक्रम, तपाईँ हस्पिटलमा काम गर्न सक्नुहुन्छ, सरकारी जागिर पाउन सक्नुहुन्छ, क्लिनिक आफै खोलेर बस्न सक्नुहुन्छ, एनजिओ आइएनजिओमा काम गर्न सक्नुहुन्छ। त्यसपछि यसको तलबको कुरा गर्नुपर्दा यसको तलब स्टाफ नर्सको प्राथमिक स्टार्टिङ तलब हो 11,250 देखि 33,350 प्रति महिना उल्लेख गरिएको छ। गभर्मेन्ट सेक्टरमा पिएससी मार्फत स्टाफ नर्स भएको खण्डमा आम्दानी केही बढी हुन सक्छ तपाईँलाई। जस्तै बिएससी नर्सिङ पढिसकेपछि तपाईँ चाहिँ बिएससी नर्सिङ गर्न सक्नुहुन्छ, जसको चाहिँ तलब हो 15,000 देखि 50,000 प्रति महिना। यही थियो चाहिँ स्टाफ नर्सको फुल डिटेल। तपाईँलाई भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। केही क्वेसनहरू तपाईँलाई छुट्यो भने, केही क्वेसनहरू अझै तपाईँलाई सोध्नु छ भने तपाईँ कमेन्टमा राखिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तपाईँको साथी अनि तपाईँको भाइ टेक्निकल नेपाल टिच पाठशाला।